हर्क भनेको त महासाला यो मूलवासी मान्छे हुनै होइन के यो।
के हो?
मलाई कता कता यो साला पास्टरै हो क्या लाग्छ मलाई।
केही फरक छैन, पहिलाको भन्दा झन् मूर्ख छ। पहिला जति मूर्ख थियो त्यो भन्दा धेरै मूर्ख भइसकेको छ अहिले।
किन अत्याचार भएर हो माननीयज्यू, के छ?
अत्याचार भएर होइन, एकदमै बिन्दास भएर चाहिँ मूर्ख भएको छ।
सुकुम्बासीलाई त 1 किलो चामल पनि बाँड्न सक्ने हैसियत त हर्क साम्पाङमा देखेन नि त। यत्रो सुकुम्बासीको बस्तीमा चाहिँ चार्दै हिँड्यो, भेडा बाख्रा जस्तै कुखुरा जस्तै चढ्दै हिँड्यो।
हाम्रो देशको अर्को ठुलो बिचौलिया उहाँ महाशय हो। किन भन्दा एउटा बिचौलियालाई उक्साउने उचाल्ने नै त्योभन्दा ठुलो महाबिचौलिया हो। अहिले सरकारले सुकुम्बासी बस्तीमा डोजर हाल्यो, अतिक्रमण गरेर बनाएका संरचनाहरू भत्कायो। त्यहाँबाट जुन जुन रियल सुकुम्बासी हुन्, जसको बस्ने बास छैन, खाने गाँस छैन, उनीहरूलाई लिएर दिनमा 3 पटकका दरले खाना खुवाएको छ, राम्रै व्यवस्था गरी बसालेको छ। अनि त्यही रियल सुकुम्बासीहरू भन्दैछन् हामीलाई सरकारको आश छ, जे गरिरहेको छ सरकारले ठिक गरिरहेको छ भनेर उनीहरूले भनिरहेको छन्। तर जुन बिचौलिया हुन् यिनकै पार्टीका मान्छेको, त्यही सुकुम्बासी बस्तीमा कसैको सातले घर छ, कसैको के छ, अनि त्यही बिचौलियाहरूको घर भत्काउँदाखेरि हर्क साम्पाङको पारा तातिरहेको छ।
डोजर चलाउन बन्द गर बालेन सरकार। यदि 70 लाख सुकुम्बासी आतंककारी बन्यो भने तपाईको अस्तित्व यो संसारमा नरहला। त्यसैले रोक्नुहोस् तपाईको डोजर, बाध्य नबनाउनुहोस् सुकुम्बासीलाई आतंककारी बन्न। जनतालाई सम्मान गर्नुहोस्, जनताभन्दा ठुलो तपाई सरकार होइन। सुदन गुरुङ कुलमान घिसिङलाई युज गरेर फालिदिइसके। अब आशाको किरण हाम्रो हर्क साम्पाङलाई पनि युज गरेर फाल्दैलान्, अफर राख्लान्, बोल्नुहोस् होला पिन्सा भनेर धेरैले भनिसक्नु भएको छ। नमस्कार।
यो हर्के भन्ने यो अलक्षिणीको कुरोमा लाएर तपाईँहरू सुकुम्बासीहरू नजानु। हामीलाई कसरी हुन्छ सुकुम्बासी नाम नलिकन हामीलाई लाल पूर्जा कतै बनाएर बस्ने बास दिनु भन्नु, यसको पछि नलाग्नु। यसले क्युआर हालिदिन्छ, यसलाई 2-4 दिन खाना र उ गर्न यसले दिइहाल्छ। तपाईँहरू
एमालेसँग होइन, कङ्ग्रेससँग होइन, माओवादीसँग होइन, किनभने त्यो एमाले कङ्ग्रेस माओवादी भनेको आफ्नै दाजुभाइ हो, उसँग कति लड्ने
हो। अब लड्ने भनेको त हाम्रो हर्क साम्पाङ राईज्यूले चाहिँ आफ्नै दाजुभाइ हुन् गरे, एमाले काङ्ग्रेस माओवादी यहाँकै आफ्नै इष्टमित्र दाजुभाइ रहेछन्। अब यहाँ चाहिँ लड्ने भनेको चाहिँ यहाँले अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग हो यहाँको लडाइँ युद्ध भनेको खासमा। आखिर राष्ट्रिय स्वतन्त्र पार्टीले अब सबै सरकार सम्हालिसकेपछि यिनको त हाहाकार भइसक्यो। अब यिनले चाहिँ कोसँग लड्ने भनिरहेका छन्। यति मात्रै कहाँ हो र, हुँदा हुँदै अहिले त सुदन किराँती जो माओवादीका थिए उनलाई पनि आफ्नो पार्टीमा समावेश गरिसके यिनले। कामै यस्तै यस्तै गर्छन्, हरकतै यस्तै यस्तै गर्छन्, त्यही भएर त सारा दुनियाँले यिनलाई गाली गलोजको बारिस गर्छ, बर्सात गर्छ। जति जति जे गरे पनि यिनको दिमाग कहिल्यै आउँदैन। त्यसैले आज फेरि पनि यिनलाई यिनकै समर्थकले, यिनकै गाउँठाउँका, यिनकै धरानका समर्थकले यिनको आज बेन्ड बजाएका छन्। दर्शकबिनहरू, बेन्ड कसरी बजाएका छन् त भन्ने कुरा आज एक एक गरी हेर्नेछौँ हामी। यो भिडियोमा हल्का रोमान्टिक्स पनि पाउनेछौँ र हल्का इन्फर्मेसन पनि पाउँछौँ हामी, किन भनेपछि यो दुइटै किसिमको मिसिएको भिडियो हो। यो भिडियो हेर्नु भएन भनेपछि आज तपाईँले केही पनि हेर्नु भएन। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। दिन प्रतिदिन योभन्दा राम्रो राम्रो भिडियो आइरहन्छ।
अब त म पनि कन्फर्म भएँ साथीहरू, हाम्रो हर्क साम्पाङजी भनेको चाहिँ नि साँच्चै पास्टर अनि त्यहाँदेखि दलाली होइन, चन्दा उठाएर खाने, राई लिम्बूको मात्रै नेता होइन, अरूलाई चाहिँ वास्तै नगर्ने नहेर्ने, राई लिम्बूलाई मात्रै काखी चट्ने, जागिर राई लिम्बूलाई मात्रै दिने भन्ने कुरा चाहिँ म अब कन्फर्म भएँ क्या। जुन बेला म दार्चुलाको यो भिडियो आउनु थाल्यो नि, अनि म कन्फर्म भएँ पक्कै यो हर्क साम्पाङजी भन्ने मान्छे चाहिँ राई लिम्बूको मात्रै नेता हुनुहुँदो रहेछ, हाम्रो लागि मात्रै काम गर्नु हुँदो रहेछ।
हो, राई लिम्बूले आफै भनिरहेका छन् कि हर्क साम्पाङ भनेको राई लिम्बूको मात्रै नेता हुन्, यिनले हामीलाई मात्रै सपोर्ट गर्छन्, हामीलाई मात्रै, हाम्रै मान्छे जागिर खाने, हाम्रै मान्छे देशभरि छरिने, हाम्रै देश सम्हाल्ने हाम्रै मान्छेले भन्ने एउटा जातीय भेदभाव द्वन्द्व गराउने किसिमको पनि मान्छे हर्क साम्पाङजी हुनुहुन्छ साथीहरू। त्यति मात्रै कहाँ हो र, अझ यो पनि हेरौँ त एकछिन ल।
छाती फुलाएर गरेको समर्थन, छाती फुलाएर गरेको त्यो सपोर्ट सबै माटोमै मिलाएर आउनु हुने रहेछ हाम्रो हर्क साम्पाङज्यूले चाहिँ क्या।
सपोर्ट
भएको अलिअलि त्यो इज्जत इमान, अलिकति त्यो नामहरू पनि, उहाँको कामले कमाएको इज्जत इमान, नामहरू सबै त्यो माटोमा नै मिलाएर आउनु हुने रहेछ के।
केही छैन।
अबको यस्तै पाराले हो भने तपाईँको त भएभरको त्यो अलिकति बचेको अलिकति सपोर्टरहरू पनि सबै विलिन भएर सबै जिरोमा झर्छ के, हेरिराख्नु के।
मैले तपाईँको यही दिन आउँछ भनेर मैले त्यो बेलादेखि नै मैले तपाईँलाई यति धेरै कमेन्ट पनि गरेको थिएँ होइन। मैले तपाईँको श्रीमतीलाई समेत मैले मेसेज गरेको थिएँ क्या, किनभने म एउटा वेल विसर हो तपाईँकै क्षेत्रको, तपाईँकै एउटै टोलको एउटा समर्थक हो क्या।
सुन्नुभयो त, उहाँ चाहिँ उहाँकै ठाउँको, उहाँकै टोलकै, उहाँकै गाउँकै, उहाँकै छिमेकीले नै पहिला नै भन्नुभएको रहेछ, यदि यही हरकत हो भनेपछि एक दिन तपाईँ चाहिँ माटोमै बिलाउनुहुन्छ, माटो माटो भन्नुहुन्छ। हजुरहरूले यति छाती फुलाई फुलाई यति दुःख गरेर गरेको मेहनत, दुःख, पीडा, कष्ट सबै माटोमै मिलेर जान्छ भनेर भन्नुहुन्छ उहाँले साथीहरू। तर हर्क साम्पाङ भनेको वास्तवमा मान्छे ठिक होइन क्या साथीहरू। तपाईँहरू जेसुकै भन्नुहोस्, उहाँले गरेको कार्य जो छ नि त्यो कहिल्यै पनि कसै पनि चित्त बुझिरहेकै छैन के। त्यसैले त्यो मात्रै होइन, फेरि यो हेरौँ।
सुकुम्बासीलाई त 1 किलो चामल पनि बाँड्न सक्ने हैसियत त हर्क साम्पाङमा देखेन नि त। यत्रो सुकुम्बासीको बस्तीमा चाहिँ चार्दै हिँड्यो, भेडा बाख्रा जस्तै कुखुरा जस्तै चढ्दै हिँड्यो। एउटा सुकुम्बासीलाई रुँदै गरेको भोको पेटलाई चाहिँ ल खाना ल्याएर दिएको छ हर्क साम्पाङले? के को उद्धार गर्छ, कहाँबाट गर्छ? के हर्क साम्पाङले आफ्नो घर खेत बेचेर सक्छ सुकुम्बासीको उद्धार गर्नुलाई? यो त राज्य सरकारले गर्छ, राज्य सरकारको सपोर्ट गर्नुहोस्। किनभने
होइन, सुकुम्बासीको पीडा चाहिँ हर्क साम्पाङले बोल्दिने नि, हेर्नुहोस् हेर्नुहोस् हर्क
बोलेर हुन्छ, बोल्ने त म जस्तो अभियन्ताले पनि बोलिरहेको छ। सुकुम्बासीको भनौँ न पीडा दुःखमा चाहिँ आवाज बोल्दाखेरि के सुकुम्बासीको समस्या हल हुन्छ? यो गणेश बज्राचार्यले बोलेर मात्रै हुन्छ? ममा र हर्क साम्पाङ के फरक छ? हर्क साम्पाङ पनि सडकमा बोल्दै हिँड्ने, सुकुम्बासीको पीडाको आवाज बोल्ने, गणेश बज्राचार्य काठमाडौँमा सुकुम्बासीको आवाज बोल्दै भने भयो त के पायो सुकुम्बासीले? दशरथ रङ्गशालामा पनि गयो नि त, खालि मिडियासँग भाइरल हुनलाई मात्रै गयो।
मा गइसकेपछि मै हुँ दादा, मै हुँ यहाँको अब जन्मदाता, भूमिदाता भन्ने जस्तै होइन, सबलाई म घाँस बाँस कपासदेखि लिएर हरेक कुराहरू गर्छु म। अब यिनलाई सुकुम्बासीलाई रुनै दिन्न म। अहिलेको बालेन सरकारले त रुवाएर राखेको छ, एउटा खाना बस्न लाउन केही पनि दिइरहेको छैन, बच्चाको शिक्षालाई पनि खोसिरहेको छ भन्ने जस्ता किसिमका सोच राख्ने हाम्रो हर्क साम्पाङजीलाई चाहिँ यो चाहिँ ठिक्कै भयो साथीहरू। ल हेर्नुहोस्, अब के भन्ने साथी, त्यहाँ गएर नाचेर घुमेर एउटा भ्लग बनाएर पनि आउनुभएको उहाँ चाहिँ हर्क साम्पाङजीले होइन, र उहाँ गएर एकजनालाई पनि खानेकुरा केही पनि वितरण गर्नु भएन, 1 किलो चामल पनि बाँड्नु भएन गरे। अब के भन्ने।
हाम्रो देशको अर्को ठुलो बिचौलिया उहाँ महाशय हो। किन भन्दा एउटा बिचौलियालाई उक्साउने उचाल्ने नै त्योभन्दा ठुलो महाबिचौलिया हो। अहिले सरकारले सुकुम्बासी बस्तीमा डोजर हाल्यो, अतिक्रमण गरेर बनाएका संरचनाहरू भत्कायो। त्यहाँबाट जुन जुन रियल सुकुम्बासी हुन्, जसको बस्ने बास छैन, खाने गाँस छैन, उनीहरूलाई लिएर दिनमा 3 पटकका दरले खाना खुवाएको छ, राम्रै व्यवस्था गरी बसालेको छ। अनि त्यही रियल सुकुम्बासीहरू भन्दैछन् हामीलाई सरकारको आश छ, जे गरिरहेको छ सरकारले ठिक गरिरहेको छ भनेर उनीहरूले भनिरहेको छन्। तर जुन बिचौलिया हुन्, यिनकै पार्टीका मान्छेको त्यही सुकुम्बासी बस्तीमा कसैको सातले घर छ, कसैको के छ, अनि त्यही बिचौलियाहरूको घर भत्काउँदाखेरि हर्क साम्पाङको पारा तातिरहेको छ। अनि त्यही बिचौलियाहरूलाई आन्दोलनमा बोलाइरहेको छन्, वहीँ भेट्न गएको छन्, होइन हामी यसो गर्छौँ उसो गर्छौँ, दिन दुखी गरिब भनेको छन्। सिधा सादा भने हुन्छ कि हाम्रा मान्छेको घर भत्काइएको छ, हाम्रा चर्चहरू भत्काइएको छ, होइन यो भने भइहाल्यो नि भने क्या होइन। त्यहाँ गरिब दुखीले दुःख पाउँछन्, किन भन्दा योभन्दा पहिलाका सरकारले व्यवस्थापन नगरेकै कारण अहिलेको सरकारले गर्नु परेको र अहिलेको सरकारले पनि यो व्यवस्थापन गरेन भने अबको 10 वर्ष 5 वर्षपछि अब आउने सरकारले गर्नै सक्दैन। यो कुरा बुझ्ने कहिले भने क्या, यो मान्छे हो कि के को जन्म लिएको मान्छे हो, म त अचम्मले मर्छु क्या। होइन, गर्नुपर्ने काम त सरकारले गरिरहेको छ त, होइन सुकुम्बासीलाई राम्रोसँग व्यवस्थापन गरिरहेको छ, होइन अझै राम्रोसँग गर्ला, के के गर्ने हो। तर यो मान्छेले यसरी उचालिरहेको छ, मान्छेलाई यसरी भड्काइरहेको छ, सरकारले जे गर्छ त्यसको विपक्षमा गएको छ। प्रतिपक्षको नाउँमा एउटा भएको प्रतिपक्ष यति त बचाइदिए नाठा, लाज लाग्नुपर्ने हो मान्छेलाई।
हर्क साम्पाङको यो बानी अहिलेदेखिको होइन, पहिलादेखिकै हो के। उहाँले कहिल्यै पनि मेयर हुँदा पनि उहाँले सरकारकै खिलाफमै जानुभयो होइन बालेन शाहले। अहिले त उहाँ रिसले झन् जल्नु भएको छ, मर्नु भएको छ। उहाँले भन्नुहुन्छ कि अब गएर कति चाँडै सुकुम्बासीमा गएर यस्तो त्यस्तो भनेर त्यहाँको मान्छे उच्काउने के, एउटा पनि सहमत भन्ने कुरा त कहिल्यै पनि छैन यहाँको। कहिल्यै सहमत गर्नु भएन सरकारलाई, यो होस् या त्यो होस्, उहाँलाई प्रधानमन्त्री बन्ने लोभले नै सताएको छ। एक दिन यस्तै गर्दा जाँदाखेरि लास्टमा खै यिनले घरको न घाटको हुन्छन् हाम्रा यी हर्क साम्पाङ।
यो हर्क भनेको त महासालो यो मूलवासी मान्छे हुनै होइन क्या यो।
के हो
मलाई कता कता यो साला पास्टरै हो क्या लागेको मलाई।
हर्क साम्पाङ पास्टर हो र?
सुन न, म तिमीलाई भन्छु के, जब बालेनसँग कम्प्रोमाइज गरिसकेपछि मतवाली थिएन त,
थियो।
त्यो ठाकुर बहिनी पनि हाम्रै परिवार हो मधेस मूलको, तर विशुद्ध हामी मतवाली थियो नि त पहाडी मूलको।
हो, थियो थियो।
कहाँबाट यो बेवकुफ?
हो पास्टरै हो कि ऊ पास्टरै हो।
किन पास्टर होइन त? उसलाई त जब चर्च भत्किन थाल्यो तब उसलाई कति समस्या भयो, कति भएर अरे यो त बहुत गैल गुजरल हो, म धेरै बोल्न मनै छैन मलाई। अर्को भिडियो हेर्नुहोस्।
डोजर चलाउन बन्द गर बालेन सरकार। यदि 70 लाख सुकुम्बासी आतंककारी बन्यो भने तपाईको अस्तित्व यो संसारमा नरहला। त्यसैले रोक्नुहोस् तपाईको डोजर, बाध्य नबनाउनुहोस् सुकुम्बासीलाई आतंककारी बन्न। जनतालाई सम्मान गर्नुहोस्, जनताभन्दा ठुलो तपाई सरकार होइन।
हो बालेन सरकार, श्रम संस्कृति पार्टीलाई चाहिँ आतंककारी बन्न बाध्य नबनाऊ। खबरदार बालेन सरकार, तिमीहरूको पतनको सुरु हुन्छ यहीँबाट। हो सरकार, हो यसो हो क्या साथीहरू, यसो यिनको शैली पनि आम्मामा माथि जे रटाउँछ त्यसमा एक शब्द पनि हर्क साम्पाङले रटाएका एक शब्द फरक हुँदैनन् क्या। खबरदार, यो देशमा हर्क साम्पाङ जस्तो नेता कोही पनि छैन। फेरि आँखा एकचोटि पनि झिम्क हुँदैन साथीहरू, यसो हुन्छ। अब म त के भन्छु त भन्दाखेरि यो सकलै सुकुम्बासीलाई चाहिँ बालेन शाहले व्यवस्थापन गर्छ, बालेन शाहको जिम्मा लगाउने। तर जति पनि नक्कली सुकुम्बासी छन् सबै त्यो हर्क साम्पाङको जिम्मा लगाइदिने। यिनलाई त तिमी श्रम संस्कृति पार्टीले जिम्मा ल्याऊ, यिनीहरूलाई लाल पूर्जा पनि तिमीहरू देऊ, यिनीहरूको व्यवस्थापन तिमीहरू गर भनेर सबै त्यो नक्कली सुकुम्बासी सबै श्रम संस्कृति पार्टीको कार्यकर्ता बन्ने र सबैलाई चाहिँ जग्गा दिने, त्यो चाहिँ हर्क साम्पाङको जिम्मा लगाइदिन पर्यो क्या साथीहरू। खबरदार, सुकुम्बासीहरूलाई यस्तो 70 लाख सुकुम्बासी सडकमा आउनु नपरोस्। 70 लाख सुकुम्बासी वास्तविक सुकुम्बासी होला नि त साथीहरू। अब हामीले हेर्दै गर्दाखेरि पनि थाहा भएको छ कि वास्तविक सुकुम्बासी कति न्यून छन् र नक्कली सुकुम्बासी कति धेरै छन्। तर ती नक्कली सुकुम्बासीहरूको लागि यिनीहरू यति धेरै रोइरहेका छन्, यति धेरै कराइरहेका छन् साथीहरू। अब हिजोका दिनमा सुकुम्बासीको नाममा राजनीति गर्ने पुराना राजनीतिक दल थिए, तर श्रम संस्कृति पार्टी त्योभन्दा 4 गुणा बढी खतरनाक घातक भनेर निस्केको छ कि सुकुम्बासीको नाममा राजनीति गर्ने, जे कुरामा पनि विरोध गर्ने त्यस्तो छ।
70 लाख सुकुम्बासी चाहिँ अब मैदानमा उत्रिने गरे। कसरी उत्रिने? सबै नक्कली हुन् ती सब। जो ओरिजिनल स्पेसल, जो साँच्चै रियलमै सुकुम्बासी हुनुभएको छ नि, उहाँहरू 70 लाख हुनुहुन्न। जसको घरमा पहाडको डाँडा डाँडा गाउँको खेतबारीमा जग्गा छ, घर छ, उहाँहरू पनि आएर अहिले म पनि यस्तो हुँ, सुकुम्बासी हुँ भनेर के अरे काठमाडौँ जस्तो ठाउँमा गएर जग्गा दाबी गरेर बस्न पाउनु भएको छ। अनि सुकुम्बासी भन्नुहुन्छ। सुकुम्बासीमा 3-3 4-4 तला 7-7 तलासम्म घर हाल्ने कहाँबाट पैसा आउँछ? सुकुम्बासीको हालत त्यस्तो हुन्छ? ल भन्नुहोस् त। त्यति मात्रै कहाँ, ठाउँ ठाउँमा घडेरी छ उहाँहरूको त अझ साथीहरू। त्यो मात्रै होइन, यो पनि हेर्नुहोस्।
यो हर्के भन्ने यो अलक्षिणीको कुरोमा लाएर तपाईँहरू सुकुम्बासीहरू नजानु। हामीलाई कसरी हुन्छ सुकुम्बासी नाम नलिकन हामीलाई लाल पूर्जा कतै बनाएर बस्ने बास दिनु भन्नु, यसको पछि नलाग्नु। यसले क्युआर हालिदिन्छ, यसलाई 2-4 दिन खाना र उ गर्न यसले दिइहाल्छ। तपाईँहरू सरकारको पक्षमा नलाग्नु है, तपाईँहरू सरकारको पक्षमा नलाग्नु। यो त अलक्षिणी हो, यो हर्क भन्ने त।
हो, यी आमाले भनेको कुरा पनि सही हो। 2-4 दिन मात्रै फकाउने फुलाउने हो, तर हाम्रो सरकारले, बालेन सरकारले चाहिँ अब यो सुकुम्बासीलाई उहाँले अब डिस्ट्रिब्युट त गर्यो होइन, लथालिङ्ग त बनायो सरकार बालेनले, तर अब यसलाई कसरी सम्हालेर राख्ने त भन्ने कुराको पनि प्रोजेक्ट हुँदैछ। दिनमा 3 देखि 4 टाइम नास्ता खाना चाय खाना भनेर सुरक्षित तरिकाले बसालेको छ, खाना लाउन दिएकै छ, बाथरुमको व्यवस्था गरेकै छ, स्कुलको शुद्ध व्यवस्था गराइसकेको छ बालेन सरकारले। भनेपछि यिनीहरूलाई चाहिँ केही कमी छैन कि हर्क साम्पाङ मेन भनेको जडा अब हर्क साम्पाङ हुँदैछ साथीहरू। त्यो मात्रै कहाँ हो र, हर्क साम्पाङलाई त अब सांसदबाट पनि राजीनामा दिने भन्ने किसिमको कुराहरू आइसकेका छन्। यो भिडियो हेर्नुहोस्।
सुदन गुरुङ कुलमान घिसिङलाई युज गरेर फाल्दिसके। अब आशाको किरण हाम्रो हर्क साम्पाङलाई पनि युज गरेर फाल्दैलान्, अफर राख्लान्, बोल्नुहोस् होला पिन्सा भनेर धेरैले भनिसक्नु भएको छ। नमस्कार, म पिन्सा।
अर्को हाम्रो माटेको टुकुमलुङको फेरि छुट्टै दुनियाँ छ। अब टुकुमलुङ भने के भन्न ठान्नुहुन्छ भने लिम्बू भाषामा पाथिभरा मातालाई मुकुमलुङ भनिन्छ भने हाम्रो माटेका श्रमदातालाई टुकुमलुङ भनिन्छ। अनि यिनीहरूको काम भनेको बाउछोरीकै बिहानदेखि बेलुकासम्म त्यही नयाँ सरकारलाई गाली गर्ने बस्ने त्यति मात्रै हो। अनि सुदन गुरुङजीको कुरा अलि पछाडि नै राखौँ। अनि कुलमानजीको चाहिँ यति साह्रो चित्त दुख्या किन? एमसिसीको मतियार र सतियार भन्ने नै तिमीहरू नै थियौ क्यारे, लास्टै पिरै लाग्यो हो त तिमीहरूलाई।
अनि हाम्रो हर्क साम्पाङ सरलाई पनि युज गरेर फाल्लान् रे के, अफर देलान् रे के। दिँदैनन्, सरकारले अफर दिँदैनन्। उपसभामुखको पद दिनु नै ठुलो कुरा हो। अनि अफर कहिले पनि दिँदैन। अफर बरु तिम्रा बाले मागिरहेको हुन्छन् जुन बेला नि। जेनजी आन्दोलनमा पनि हुत्तेर प्रधानमन्त्री मै बन्छु भन्ने आएका थिए क्यारे, अहिले पनि गृहमन्त्री कतैबाट सड्काउन सकिन्छ कि भन्ने दाउ छ। त्यही नै दिँदैनन्, दिँदैनन्, अफर दिँदैन, टेन्सन नगर त्यो कुरामा। बाइ the way आजको भिडियोमा चाहिँ औँलो ठडाउन बिर्सेछौ नि।
कुरा जति गऱ्यो भने पनि हर्क साम्पाङको थोरै हुन्छ साथीहरू। तपाईँहरूको प्रतिक्रिया यस विषयमा के छ? आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गरेर भिडियोलाई धेरैभन्दा धेरै लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म दिन प्रतिदिन हजुरहरूको माझमा यस्तै यस्तै ताजा ताजा अपडेटहरू लिएर आइरहन्छु।